के सिन्धुबाट तपाईँ एक्जिट नै भइसक्नु भयो हो र दाइ?
म एक्जिट भइसकेँ सिन्धुबाट। म अरू पनि फाल्नु छ? 5 लिनुहोस्। जसले सेलिङ राख्छन् तिनीहरूलाई यो हुनु पर्यो, आफ्नो घर जलाएर हुन्छ, घर बालेर हुन्छ, सस्तोमा फालेर हुन्छ, किन्ने महँगोमा अनि बेच्ने सस्तोमा, मूर्खहरू। त्यसै मान्छेहरूले हेप्छन्, आफ्नो घर बर्बाद गर्दै बसेका छन्। सेलिङ राखेर के हुन्छ? सेलिङ राखेर बिक्री हुने हो? सेलिङ नराखेर हेरौँ के हुन्छ भनेर। 4000 किता जम्मा सेलिङ छ अब। र जसले राखेका छन् तिनीहरू पनि लसमा छन् सबैजना। ल 1000, ल 4000 जम्मा सेलिङ छ, हेर्नुहोस्। 3000 लिनुहोस्। तपाईँहरू त सर्किटमा गएर बस्नुपर्ने थियो, यति सस्तोमा पाइरहेछ भने के गरे? कसले बुझाउँछ, कसले हेर्छ, कसले विभिन्न एनालाइसिस देखेका छन्, धर्का तान्या छन्। यसरी पनि हुन्छ ट्रेडिङ। घरबाट नोक्सान गरेर कहिले ट्रेडिङ हुन्न कि यसरी एभ्री डे नोक्सान गरेछ। म त ट्रेडर हो, मलाई त ब्रोकरको मिलाउनु पर्छ किनबेच गर्दा। हजुरहरूको त्यस्तो मजबुरी छ र? गरेछ, नोक्सान गरेछ, त्यही पनि खुसी भएका छन्। मैले टोपी लगाएँ, आफ्नो घर बालेका छन्, त्यो छैन, त्यसको कुनै हिसाब किताब छैन। र सेलिङ अहिले पनि 1000 किता कसैले थपे, थप्नुहोस् नि, आफ्नो नोक्सान भइरहेछ नि, थप्नुहोस्। वान साइडेड ब्लक दियो भने फेरि के हुन्छ हेर्नु होला। ल ठोक्नुहोस्, म साथमा बसेको छु, ठोक्नुहोस् छ भने। सेल राखेको छ फेरि पनि, मूर्ख। अहिले रोक्नुहोस् 10 मिनट।
कहाँ मरेछन् अघि दिपेन्द्र भागो लाइभ आएन भन्ने मान्छेहरू कहाँ गए तिनीहरू? खोइ छैन नि त मलाई आएर लाइभमा थर्काउनेहरू।
होइन भागे लाइभ आइन, कसैको बाउको के खाएको छु?
त्यही त, फोन गरेर बोला बोला भन्छ यार आएर। कहाँ मरेछ आउँदैन क्या तिनीहरू?
तिनीहरू थोरै परिवार हुन्, परिवार भनेको हामी हो के, सिन्धु परिवार, देवसेना परिवार।
थर्काएको यार मलाई त लाइभ खोलेको आएर। तँसँग नम्बर छ फोन गरेर बोला भन्छ। अहिले कहाँ गयो तिनीहरू?
छैन त यहाँ।
बाउ आएपछि छोराहरू भाग्छन् कि
त्यो मेरो प्राइभेट प्रपर्टी हो र कहाँ जान्छ, के खान्छ, के गर्छ मलाई सब थाहा हुन्छ। सिधै माथि आउनु त मलाई के के भनेको छ, कहाँ गयो तिनीहरू अहिले?
यही हुन् कि। हेर्नुहोस्, बाइङ हटाउनु बित्तिकै यो सेलरहरू आएको, यिनीहरूको बुद्धि छैन, यिनीहरूले लस खान्छ जिन्दगीभरि।
के रिसायो रिसायो रिसाएन भन्ने कुरा होइन नि, मैले कसैलाई यो किन त्यो किन भनेको छैन। होइन मुख छाड्छ इनबक्सभरि म्यासेज लेखेर।
सबै हरियो भयो हेर्नुहोस्, जिआरडिएल पनि हरियो भयो है। अनि सिन्धु रातो हुनुपर्ने होइन, यही हो नि कुरा।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार
दाइ नमस्ते,
नमस्ते हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै।
साथीहरू साह्रै रोइला गरे, अझै झार्नुपर्छ सिन्धु दाइ।
थर्कायो क्या मलाई त, आएर कि पुरा लाइभमा कहिले भ्युवर्स हुँदैन ज्वरो आएर कि एकदम पात।
के फरक पर्दैन, 900 तल झारिदिनु न दाइ, के फरक पर्दैन।
फेरि कसले उहाँ मैले के नकिन भने नबेच भने कस्तो रिस उठ्यो क्या म त।
राख्दा हुन्छ साथीहरू।
जय सियाराम दाइ, जय सियाराम।
जाँदै सुरु।
ठिक
जय सियाराम दाई, जय श्रीराम।
ढुङ्गा हानाहान पनि भएछ हौ बानेश्वरमा टिचर आन्दोलन त।
ठिक छ, ठिक छ। को कोले अघि सस्तोमा बेचेको ठिक छ, अब बेलुका थपाइहाल्छ नि।
बेलुका थाहा पाइहाल्थ्यो नि। कस्तो प्यानिक बनाइदियो यार, आमामा अघि त यार 930मा जाँदा यार।
बिस्तारै बिस्तारै ठिक छ, जति सस्तोमा उठाउनु पायो त्यति राम्रो हो कि, आत्तिनु परेन क्या। दाइले म छु भन्नुभयो, सक्यो त केटा हो यार, किन आत्तिरा भने।
अहिले पनि मौका दिनु भएको छ त्यहाँ किन्ने, त्यत्रो खानु भएको छ यार।
अनि यो त माया गरेको भनेर बुझ्नु पऱ्यो क्या केटाहरूले।
हो पाएन यार दाइ आएपछि त।
हेर्नुहोस्, 10,000 सेल राख्दा यस्तो होइन। ल अब हेर्नुहोस्, दिनुहोस् दिनुहोस् त, माथि छ, टपमा छ, दिनुहोस्।
राखिदिनु त, राखिदिनु।
आज मैले पनि उठाइदिएँ दाइ, 1.5 लाख रुपियाँ फेरि उठाइदिएँ दाइ।
मैले पनि उठाइदिएँ दाइ, मैले त 25 अब डर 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 गर्दै 25 75 10 20 15 गर्दै उठाएँ।
होइन, डर भन्ने कुरा हुनु भएन क्या हामीसँग। डर भनेको बेच्नेसँग डर हुनु पऱ्यो क्या।
अब त्यहाँ
होइन क्या, एकछिन लाइभ नआउँदाखेरि मलाई आएर थर्काउँछ के बोल्दा बोला बोला भन्छ। म कहाँ हुन्छ के हुन्छ मलाई थाहा हुन्छ, मलाई म चिन्दै चिन्दिनँ म उहाँलाई,
हजुर डन जस्तो मान्छे देखेर डरा थर्काएको हो।
थाहा नै छैन मलाई उहाँको। कस्तो मुख छाड्छ क्या आएर यार।
ब्लक हानिदिने त्यस्तोलाई, कुरै नगर्ने।
किन ब्लक हान्ने, सिधै भिड्ने, नो ब्लक स्लक हुँदैन मबाट।
मुख छाड्नेलाई मुख छाड्ने हो।
भिडी नै दिने। कुकुरले टोक्यो भने कुकुरलाई टोक्नु नजाने हामी।
टोक्ने नि भाइ, खुट्टा भाँच्ने हो।
सुन्नु न, यस्तो कुराहरू आउँदै गर्छन् जाँदै गर्छन्, लाइफ अप्स एन्ड डाउन्स यही हो कि लाइफ। त्यही भएर यस्तो कुराहरू होइन दाइ, रेड क्यान्डल र ग्रिन क्यान्डलै त हो लाइफ।
मलाई त फरकै पर्दैन यार।
त्यही त। म नि पहिला एग्रेसिभ हुन्थेँ, रिसाउँथेँ, अहिले चाहिँ अब
अब फेरि हेर्नुहोस्, यो 71को त्यो गयो, हेरौँ न आज यो के गर्दो रहेछ हेरौँ। हामी पनि ट्रेडरलाई हेरौँ साला, हामी पनि के छौँ होइन। मसँग कित्ता छैन है,
त्यही हल्ला चलाएको छ दाइ, तपाईँसित कित्तै छैन रे, ऊ गयो भने पुरै हल्ला चलाएर यार, घटाएर क्या बजार घटाएर किन्न खोजेको क्या तिनीहरूले।
जसले यो भन्छ उसको बाउसँग छ होला यो, हेर्नुहोस् त
ओ यास स्क्रिनसट हानेर देखाऊ अब माछका दालहरू यार, कसले भने कित्ता छैन ल हेरे हुन्छ ल।
उसको बाउसँग छ। ल
एकछिन राखिराख्नु न।
अब यहाँ टिकटकमा हाल्नुपर्छ यहाँ कित्ता छैन भन्ने।
दाइ अरू पनि हालौँ अझै।
अझै हालिदिउँ।
हालिदिउँ हालिदिउँ।
अझै हाल्नु दाइ, अझै कित्ता छैन भन्नेहरूलाई
ल यो एउटा आइडीको कित्ता हालिदिउँ। ल
सेलर हेरेको हेरे दाइ अब।
कति कित्ता कारोबार भएको छ? 57,000। वाह, भेरी गुड
57,000 कारोबार भइसक्यो दाइ।
भइगयो त।
ए सस्तोमा अलिअलि त खाइएछ हामीले पनि, 25-75 गर्दै।
CORBL।
त क्या रिसाउने कुरा नि हुन्छ क्या, आएर अनावश्यक बोल्ने अनावश्यक कुरा गर्ने होइन नि मसँग।
3 दिन 4 दिनदेखि मैले यो सामाजिक सञ्जाल छोडिदिउँ भनेर
भन्छु
बसिरहेको छु। सामाजिक सञ्जालमा नआउ 3-4 दिनदेखि त्यसैले नआएको हो कि।
मलाई ठिक छ बाबा, त्यो मैले माने, बट कस्तो भने कसैको अब म कुन दुनियाँमा हुन्छु, किन आएर तँलाई सब थाहा छ, नम्बर फोन गर, यहाँ गर, ऊ गर,
हो यसरी भने मलाई सबै थाहा छ, उसले सबै टोपी लगाएर गइसक्यो, अब तैँले के गर्न सक्छौ गरिहाल जा।
अनि भन, अनि मेरो नाम जोडेर किन ग्रुप ग्रुप बनाएर गाली गर्ने? मैले तिमीहरूलाई कसलाई किन भनेको त छैन नि।
दाइ यस्तो के दाइ, अब हजुरको स्टकबाट कतिजनाले कति प्रफिट बनायो होला, कसले घर किन्यो होला, जग्गा किन्यो होला, गाडी किन्यो होला। प्रफिट भएको बेला चाहिँ दाइ भनेर नसम्झिने, अनि जब 100 रुपियाँ तल आयो, 200 रुपियाँ तल आयो, त्यसपछि लुट्यो र क्याप लाएर टोपी लाएर
कति माथि गएको स्टक माथि गएको बेलामा चाहिँ कोही लाइभ आउँदैन थियो होइन, अब तल आएपछि चाहिँ आएको हो कि।
त्यो होइन, त्यही त कमाएको बेला आफूले के गर्न नसकेपछि त गुमाएको बेला नि त चुप लाएर बस्नु सक्नु पर्यो नि त।
एभरेजिङ गर्नुपर्छ दाइ, 900 भन्दा तल झार जे होला।
ए बाबा मैले एभरेजिङ गर्नु पर्दैन, तपाईँहरूले मात्र गर्नुपर्छ। ल
ठिक छ।
मेरो चाहिँ एभरेज तल छ र 1180को हो मेरो।
दाइ र म त सँगसँगै रहेछौँ दाइ।
73मा काम भइरहेछ, 79मा मागिरहेछ। दिनु दिनु दिनु।
79 पनि खाइदिउँ है दाइ। ल खाइदिनु भयो दाइ हजुरले? खुसी भएर म भन्नुहुन्छ त दाइ।
म पनि खाना खोजेँ यार, त्यो त गइहाल्यो नि। 10 किता पनि खाउला भनेर बस्यो, अब 80मा खानु पऱ्यो, 80मा राख्नु पऱ्यो म चाहिँ।
हाम्रो प्रभात सरसँग चाहिँ कहाँबाट आउँदो रहेछ, डेली खानुहुन्छ दाइ यार हजुर त।
एभ्रिथिङ गर्नु पऱ्यो नि त साथी यार। 1280को कस्टिङ छ अनि कहाँ कहाँबाट पैसा मागी मागी पनि हालेर।
ठिक छ ठिक छ केटा हो। खै कहाँ गए टोपी भन्नेहरू, कहाँ गए खै? आउनु पर्यो अगाडि कमेन्टमा गाली गर्नलाई। टाउको समातेर बसिरह होला क्या दिपेन्द्र दाइ यिनीहरू अहिले।
ल दिनु।
अब त सब हामी र हजुर मात्रै हो जस्तो लागिरहेको सिन्धुमा दाइ। अब त
गाली आउँछ अरे होइन के, मलाई त के भन्नु नि आएर त बडो त त्यहाँबाट निस्किहाल्यो आऊ के।
990मा
My God, मलाई रिस उठ्छ कि फेरि कस्तो धेरै। म तेरो स्वभावै त्यस्तो जे पायो त्यही क्या। अब तँलाई मलाई थाहा हुन्छ त, 24 घन्टा लाइफमा झुन्डिन पनि भ्याउँदैन नि मान्छे, काम गर्नुपर्छ।
25
खै त दिँदैन त अब। सिधै माल
सातो गइसक्यो दाइ, सातो।
सिधै दिउँ, खाली गरिदिउँ।
सिधाइदिउँ सिधाइदिउँ दाइ। बेच्नेलाई केटीमा रिग्रेट चाहिँ हुनु पर्यो क्या दाइ।
हाम्रो सबै
यिनीहरूको शुक्रबारदेखिको बेच्ने उ थियो होला, यिनीहरूलाई रिग्रेट चाहिँ देखाउनु गर्नै पर्छ दाइ।
ल खाली भयो है।
खाली भयो। ए खै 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 ताण्डव ताण्डव।
सेट मैले एउटा ठ्याक्कै गएँ नि त यार।
ए खाली भयो, यस। ए टेरिका, यो हो नि त ताण्डव, क्या खुसी लाग्यो।
फेरि 4000 हाल्यो, 6000 हाल्यो दाइ, 7000।
हाल्न दिनुहोस् न लास्टको लागि,
34
यिनीहरूले हाम्रो लाइफ सुन्दर रहेछ दाइ। ल मैले थपै हो
केही छैन, गर्न दिउँ। पहिला
49मा आएछ फेरि, 93मा आयो एउटा फेरि। किन
दाइ। यो 93 को म खाइदिउँ दाइ। कति रहेछ दाइ?
खाइदेऊ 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 खाइदेऊ, 50 खाइदेऊ। गुड।
मैले खाइनँ नि, अर्कैले खायो।
हो र, अर्कै मैले तिमीले खाइदियो भन्दा
माल चाहियो नि, उपाय गर्छु म।
दिपेन सर नमस्ते, आराम हुन्छ सर?
आराम।
सर हामी चाहिँ सर यो राइटै खाने हो होइन सर। हामी म त तपाईँ लाइभमा बेलुका नि राति 11 बजीसम्म सुन्दा हुन्छु, अरू त मलाई खासै कुरा त्यति राइटै खाने विचार हो हाम्रो चाहिँ सर। चाहे 700मा आओस् 500मा आओस् मतलब भएन, हामी पछि डबल ट्रिपल बनाउने है सर, हाम्रो त्यही छ सर,
हुन्छ हजुर,
त्यही भन्नु है सर। हस् sir.
Thank you.
यिनीहरूले लाइभ हेर्दो रहेछ यार हाम्रो सबै।
ल आज सर्किटबाट कतिले रोक्नु सक्छ?
सक्दैन दाइ, सक्दैन।
कसैले पनि सक्दैन होला।
फेरि हटाएर क्लियर गरिदिउँ कि
को यसलाई यो किरण घट्थ्यो भन्नेलाई ब्लक हानिदिउँ न, त्यो पाइँदै लेखिरहेको छ
यो बिचराहरूलाई के
होइन होइन, ब्लक नहान्ने, ब्लक नहान्ने, ब्लक नहान्ने।
त्यहाँ हेर नि, त्यहाँ यो मुखै छाडेको छ त्यो किरण घरती भनेर।
ठिक छ ठिक छ, हामी सबै 18+ नै हो। ठिक छ ठिक छ।
अनि त्यस्तो मुख छाड्न त पाइएन नि यार।
अब अघि यसो नि त अघि 930 40मा बेचेपछि फ्रस्ट्रेसन त निकाल्नु पर्यो नि त।
हामीलाई मुख छाडेर नाटक गरिरहेको छ भन्दा क्या।
बेचोस्, गाली गर्नुहोस्
ए मलाई कसले झार्यो? ओ भाइ किसन भाइ, तिमीले झार्यो, कसले झार्यो मलाई? गाली गरेर भनेर झार्यो क्या हो?
ल पाइरहेछ है।
ल त। हस्
के गर्ने?
रोक्ने त एकैछिन रोक्नु।
95मा 900 आएछ त।
ल मैले हानिदिएँ ल, खाइदिएँ अलिकति।
95 खाइदिएको।
हजुर सबै त होइन, अलिकति।
94मा म छँदैछु, दिँदा भइहाल्यो नि जति पनि।
त्यही त, अब त दाइको आज पुरै फ्लोरै खाली भइसकेको छ, अनि त नडराइकन किन्न हुन्छ भक्कु, पैसा पो छैन यार।
दाइ तर अब यिनीहरूलाई तल चाहिँ खाना दिनु भएन, बरु माथि एक ठाउँमा राखेर ठिक्कै स्टेबल राखिदिन्छु, तल तल चाहिँ नदिन्छु है दाइ अब यिनीहरूले।
माथि आज गइहाल्छ नि बा, किन टेन्सन। जसलाई बेच्नु छ बेच्नु दिनु पहिला, रोकौँ 10 मिनट है। रोकौँला नि हामी।
हुन्छ हुन्छ दाइ, हुन्छ, रोकिदियो न एकछिनलाई।
पर्छ।
मैले कति खाएँ एकचोटि काउन्ट गर्नु पऱ्यो यार।
खानी खाइ।
25, 75, 10, 20, 15, 29 र 50ले कति भएछ एकचोटि?
हेलो नमस्कार हजुर। हजुर सर, हजुर सर, हजुर सर, हजुर सर। त्यो मेरो केटाहरूलाई पछि थाहा हुन्छ है, घरमा त छैन, घरमा इस्यु छैन। हजुर thank you. हस् हस्। त्यही त किताहरू
दाइ हजुरको सपोर्ट नभएको खाइदिउँ दाइ त्यो अलिकति।
हुन्छ।
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, यो सिन्धुको ब्लु कोच कहिले हो?
त्यति आउँछ।
कस्तो सेल हो।
सृजन भाइ, तिमी माथि आऊ त, अघि के भन्छु भन्दै थियौ नि।
शशाङ्क रे हजुर हजुर।
यति सस्तोमा पनि बेच्न बस्दिन्छन्, हिम्मत छ, आँट छ, जे होस् मान्नुपर्छ यस्ता ट्रेडरहरूलाई।
94, 94।
दाइको चारवटामा जुन लिए पनि भयो है स्ले ब्रदर।
हजुर मूर्खहरूलाई खरानी लग्न दिउँ साथीहरू, हामी हाम्रो काममा लागौँ है।
हस् दाइ।
अरूले के गर्छ भनेर हाम्रो सरोकार छैन। जसले बेचिरहेको छ बेच्न दिउँ मजाले।
अरू अरू लाइभ बनाउँदा रहेछन् दाइ नआउने बित्तिकै।
त्यो ग्रुपमा भएकोमा जानुभयो क्या अघि?
पुगिएछ कता कता त्यहाँ पुगिएछ। अनि त्यहाँ गएर एउटाले चाहिँ सोध्दै थियो यस्तो के हुन्छ त यो चारवटा कम्पनीको विषयमा मलाई नभन भन्दो रहेछ। अनि सुनियो एकछिन। यहाँ म सप्तकोशी 1240 डब्लुएसएससी हुँदादेखि एभरेजिङ गरेर एक किताब पनि नबेचिकन बसिरहेको छु। नेपाल आउला सप्तकोशीको भनेर 2-3 महिनादेखि।
हाम्रो स्टक अरूलाई नसोधौँ, हामी आफै डिल गरौँ यसको लागि।
होइन, मैले सोधेको होइन कि अरूले सोध्नेहरू हुन्छन् नि त्यहाँ,
ए, ओके।
के हो सिन्धु के हो कसो हो भन्दै थिए, हौ हल्ला गर्दै थिए।
ए
सुन्नु नि, एउटा कुरा म भनौँ होइन, यो देव सीमा होइन, देव परिवार हो कि हामीहरूले एकअर्काको लागि काम गर्छौँ, यिनीहरूको लागि कोही होइन। यिनीहरू भनेको लालचमा होइन, त्यो त्यसमा फँसेका व्यक्तिहरू छन् कि जस्तो एकअर्काको लागि गर्ने कोही पनि छैन। र एउटा कुरा म स्पष्ट गर्छु, तपाईँहरूलाई ममाथि विश्वास छ र मलाई तपाईँहरूको विश्वासमाथि मलाई विश्वास छ।
सही कुरा, सही कुरा हो, सही कुरा।
हामी हजुरको लागि
सिस्टर दर्शन।
दाइको उपस्थिति हुने बित्तिकै एउटा पोजिटिभ तरङ्ग आउँछ नि हामीलाई।
हेलो नमस्ते हजुर सबैलाई, जय सियाराम।
होइन,
जय सियाराम, जय सियाराम।
के छ हाल खबर? सबजना आराम हो?
अन्डा छ्याउन
अब त खुसी भयो नि हौ।
दुईटा जति।
अब 1000 हुन्छ एकैचोटि 1200 560 त रहेछ हो।
जय सियाराम है, जय सियाराम सबैजनालाई।
ए मेरो पनि आएछ, 1980मा फेरि आयो।
खाइदिनु खाइदिनु दिदी खाइदिनु।
खाइदिइरहेको थाप्दिरहेको थिएँ, खाइदिएछु।
हजारको 560 सिधाउनु पाए चाहिँ अलिकति ब्रेक हुन्छ क्या।
लास्टै ठुलो पानी पऱ्यो यार यतातिर।
अलि सिमसिमै छ त नि त्यता।
हजुरकोतिर त ठुलो पर्नै भएन नि, हाम्रो वरिष्ठ मान्छेहरू बस्ने एरिया हो त्यो त।
यहाँ भएको सबले सय सय किता किन्यो, दुई दुई सय किता किन्यो भने यो खाली हुन्छ।
किनिसक्यौँ हामीले चाहिँ, अब नकिन्नेहरूले चाहिँ किन्दा हुन्छ है।
अनि
224 प्लस 224 भनेको जस्तो 424 किलो।
मैले पनि किने।
4 4 8 2 2 4 4 500 किता किन्थेँ मैले।
छिटोको साथी।
जेनिसा किन नबोलेको आज? एङ्ग्री बर्ड भएर बस्या हो।
मलाई होइन कि म अघि बोलिसकेँ यार, पारो तातिरहेको छ मेरो कसम।
कुल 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 कुल।
किन त जेनिसा बहिनी रे होइन, यहाँ डान्स गर्नु आएको, किन नकिन डान्स गर्नु आएको क्या म यहाँ।
अग्रवालजी फेक डिमान्ड नहाल्नुहोस् न अरे, तपाईँ आएर हाल्नु न ओरिजिनल डिमान्ड।
सबै फेक हो, तुरन्तै बेचिहाल्नुहोस्।
अँ बेचिहाल्नुहोस् न त, तपाईँ हालिदिनुहोस् ओरिजिनल। को हुनुहुन्छ?
आइडी हेर न, आइडी छ उसको सही। फेरि
के राम्रो रहेछ?
100 फलोवर त फेक छ, त उसको रियल छैन, फेक। अब
किता छैन भन्दैन, हिजो जस्तै त्यो हल्ला फैलाएको नि पुरै, कितै छैन त, सबै बेचिसक्यो। दाइसँग कितै छैन भन्ने।
मलाई त के लाइभमा तिर्सना सिस्टर लाइभमा आएर के भन्यो भने फोन गरेर बोला, फोन गरेर बोला भन्छ यहाँ। कस्तो मान्छेहरू।
के हानिदिनु पर्थ्यो नि।
Thank you डिबी दाई, फोन गरेर बोला भन्छ यहाँ, अनि बिजी छ बोला।
89मै 10 किता आएछ यार, सस्तै।
ल thank you डिबी दाई गिफ्टको लागि।
डिबी राईले दिपेन्द्र दाईले गर्नु भएन कि कसलाई हो?
गिफ्ट गयो जेनिसाकोतिर गयो, कसलाई
मलाई होला हौ।
हामी त ए ओके ओके, त्यही भएर त्यो 554 भनेर आएको माथि।
गर्नुभएको? अँ हेर तिम्रो त 20 छ यार, तिम्रो अरू धेर छ।
के हुन्छ यो धेर भयो भने चाहिँ?
जेनिसालाई सोध्नु।
खुसी हजुरको खासमा आज मुड अफ थियो नि त, अनि दाइले खुसी बनाइदिनु भयो कि हजुरले।
मोड त्यो जेनिसाको रुँदै बस्दै थियो अघि मैले कल गरेको थिएँ,
रुँदै बसेको होइन यार, मलाई गाली गरेर रिसाएको के, म रुँदै बस्दिनँ, कहिले रुने मान्छे पनि पर्दिनँ म।
तर रोएको थियो जेनिसा मसँग, तृष्णा मलाई गाली खाएँ यार, म रोएँ मलाई भन्दै नि।
82 सपोर्टमा आयो।
Thank you डिबी दाई। ल है तृष्णा सिस्टरलाई नि आयो हुरहुर हाम्रो डिबी दाई।
ल ल ल,
ल है डिबी दाई पार्टी पार्टी।
हान्यो हान्यो पार्टी हान्यो।
त्यही दिपेन्द्र सरलाई रातो भाले बोलाउनुहुन्छ, भाले गएर के गर्नु, दिपेन्द्र सर भेजिटेरियन।
भाले किन लिएर जानु पर्यो त?
तृष्णा सिस्टरको तर्फबाट पनि धन्यवाद हाम्रो डिबी दाईलाई,
thank you thank you सबलाई है।
हाम्रो दाजु प्यारो दाजु हो उहाँ।
हामीलाई पनि दिनु हौ यसो खै।
हामीले त पाएको पाइयो।
444 किता किन्नु थियो
होइन यो यस्तो हुन्छ, यो हाम्रो दिपेन्द्र सरलाई 50% बाँडिएर जान्छ नि गेस्टको।
दिपेन्द्र दाईकोमा त कति पैसा जम्मा भइसक्यो होला यो टिकटकमा क्या?
आज हेर न भ्युवर कति धेरै छ आज, 766 रे।
मलाई दिए पनि म निकालिदिन्थेँ हौ दिपेन्द्र सर आइडी दिनु त, कति पैसा भएर रहेछ।
गयो
हजुरको फेरि अर्को हात पुरै पाउँदैन, एउटा हात त पहिल्यैदेखि छ।
हेर्थेँ म ठ्याक्क पेपलबाट मिलाइदिन्थेँ खै।
म निकालिदिन्छु दिपेन्द्र सरको पछि। अनि हामीलाई चक्लेट किनेर दिनुहुन्छ यहाँ।
त्यो सिरियस गफ गर्ने साथीहरू एभरेजिङ गर्ने भए गर्नुहोस्, मौका हो, राम्रो मौका बन्न सक्छ।
वास्तवमा डिबी दाइले आज म रिसाएँ भनेर गिफ्ट दिएको हो क्या। अलि रमाइलो गफ गर्नु साँच्चै रमाइलो चाहिँ गफ गर्ने भन्ने पर्ने हो कि सेयरको बारे भन्दा नि।
ल किन्नुहोस्, मार्केटको बारेमा गफ होस् भन्दै हुनुहुन्छ। अब किन्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ भने। मैले त आज थपिसकेँ होइन, अब धेरै घट्न घट्ला जस्तो छ।
सुकेनास
अब सर बोल्नु भएको छैन, त्यही भएर हामी बोले हो।
जेनिसालाई सुकेनास लागेछ अरे। होइन भाइ यार, यसलाई फिगर मेन्टेन भन्छ भाइ, सुकेनास होइन। डिबी दाइ माथि आउनु न बोल्न, डिबी दाइलाई बोलाउँ न।
मेरो घर इलाम, इलामबाट हो, इलाम। यस जिरो फिगर भएको दिदी हो, सही भने भाइ, मेरो फिगर जिरो। आज त मदर्स डे हो नि।
औँसी हो, औँसी।
अनि प्रभातले सासु आमालाई विस गर्यो त?
बेनी गरेको छैन हौ दिदी।
त्यही भएर त हुनेवाला सासु आमालाई भने त।
छैन,
त्यो अर्को भाइ कहाँ गयो?
ऊ त अहिले कोब्रा किन्नु भनेर मेसेज पठाइरहेको थियो मलाई।
यो भाइले गर्यो होला सासु आमालाई विस। सासु आमालाई हुनेवाला सासु आमालाई विस गर्यो भाइ?
मैले चाहिँ गरेँ, भर्खर गरेर आएको।
कतिजना छन् भाइको सासु आमा?
खै अब यहाँ पिकनिकै जानुपर्ने अवस्था छ यहाँ।
ल भाइ, ल ल ल,
एक दुईजना छैनन्
कतिजनालाई होइन, एक एकवटा लड्डु दिँदा
पर्ने हो, एक दुईजना कोही छ भने यसो खोजिदिनु त।
होइन भाइ, त्यतातिर नलागौँ यार, यहाँ गाली खान्छ, गाली खाना खाना हैरान भइसकेको छ, फेरि गाली खान्छ।
लाइभमा वाहियात कुरा गरेर के बस्या अरे एउटाले।
के चाहिँ गर्नु त हजुर, के चाहिँ गर्नु प्रकाशजी?
त्यही भने खुस हुआ है।
कसले झारे झारे गर्दैछ मलाई।
सिन्धु नेगेटिभ सर्किट हान्नु पऱ्यो रे, त्यट बल्ल बल्ल सास आइरहेको थियो यार यहाँ।
भर्खर बेचेर गएको नि त, हान्छ हान्छ हान्छ, बेलुका होइन,
हान्छ, अब हान्नै पऱ्यो नि त। यो यति सस्तोमा नदिनु पर्ने क्या यिनीहरूलाई।
त्यो दाइले मिलाउँदै हुनुहुन्छ।
हुन त सेलर त कोही पनि छैन रहेछ। 90 90मा 20 किता 25 किता यो त कोही होइन।
सप्तकोशीमा जम्मा 200 2800 सेलर छ मात्रै।
केही हुनेवाला छैन सिन्धु मारे। अघि बेच्यो होला यसले, स्योर बेच्यो।
30मा बेच्यो होला।
30मा बेच्यो होला, 30मा। त्यही भएर केही हुनेवाला छैन भन्दै त्यत्रो दाइले खाइसकेको छ, अब कस्तो दिमाग पनि नभए यार।
सप्ताहमा फेरि दाइले राख्नु भएछ क्या हो यो?
सप्तकोशीमा,
दाइ सप्तकोशीमा यो हाम्रै हो दाइ यो?
हो।
सप्तकोशीमा त उयो त छ यार। ल हाम्रै होइन यो त, सिबी दाइले रेन्ज राख्नु भएको रहेछ। 7
होइन, कहिले काहीँ बाहिरको ल्याएर फ्याट्ट त्यो झार्नलाई गर्छ नि त, अनि त्यही भएर कन्फर्म गरेँ क्या।
यो त सर्किट लाग्ने रहेछ त्यसो सप्तकोशीमा त।
फेरि किन्छ 50मा अनि सेल गर्छ 930मा रे।
सप्त त सर्किट हो यार, 10,000 किता भनेपछि 1174 छ, कोही पनि छैन है। सिन्धु त दाइले एकम्प्लिट हानिरहनु भएको छ।
दाईको खाइदिनु हुन्थ्यो अलिकति सप्ताह, दाइले फेरि पचाउन गाह्रो होला है भन्नुहुन्छ, अनि डर लागिहाल्छ। त्यो मेरो खाएको
सप्तकोशीमा त सर्किट 100% भइसक्यो। रेन्जै खोलेर माथि बस्यो नि।
पऱ्यो, त्यो पनि अलिक तल पुगेको नि त।
जिआरबिएल।
केटीहरू पनि खोल्यो र।
दिपेन्द्र सरलाई त मान्छेले चिन्छ र आएर गनगन गर्छ, अरूकोमा धोका खानेले चाहिँ के गर्छ?
कस्तो पीडा गरेको बिचरा, एउटाले त 30 लाख रुपियाँ घाटा पर्यो दियो भन्ने पैसा दिएन भनेर लिन पुग्यो।
सताउनु पर्छ अरूकोमा जान्छ।
यस्तो सस्तोमा आफ्नो सेयर बेचेर कहाँ जाने, के किन्ने? ल आज जसले बेचेका छन् के किन्छन्, अप्सन के छ?
यिनीहरूले पछि हाम्रै किन्छन् नि दाइ महँगोमा,
यहाँ नै सिकिन्छ दाइ।
त्यही भएर त भन्दैछन् नि दाइ, 800मा आउँछ भन्दैछन् नि।
यिनीहरूले पछि हाम्रै किन्छ।
अघि त्यसले 930मा बेचे जस्तो क्या।
अल टाइम हाई ब्रेक हानेपछि किन्छन् क्या।
अब त एकुमुलेट भइसक्यो, अब 100% अल टाइम हो क्या मेरो एनालाइसिसमा।
त्यो अघि नै त्यो 60 आउँदाखेरि साथीहरूले बेच्ने भनिरहनु भएको थियो कि, अनि मैले भनेको थिएँ बेचेर फेरि महँगोमा किन्न मन छ कि क्या बेचिसकेपछि भन्ने थिएँ। त्यही जस्तै भयो त अब त्यो 60, 40, 50मा बेच्ने मान्छेले
एसएपिडिबिएलमा एकचोटि साथीहरूले खोल्नुहोस् त, एसएपिडिबिएल 69,000 बायर छ, सेलर जम्मा म बाहेक 100 कित्ता छ, 100 कित्ता जम्मा।
यसै यो त 100% सर्किट हो।
होइन, सर्किटको कुरा गरे होइन बाबा, कुरा गरिरहेको छु। अल्ट्रा लो क्यापमा आफूमा विश्वास भयो। अब मान्छेहरू यस्तै छन् होइन। अब जो इन्भेस्टर्सहरूले अलिकति आफ्नो त्यो हेर्न सक्दैन, सधैँ नोक्सान खान्छन् अनि आएर गन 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 गर्छन्। यहाँ आएर गन गन नगर्दा हुन्छ यार, त्यो उत्तानोकोमा गएर बस्दा हुन्छ।
त्यसले त दाइ के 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 भनेर यार हिजो झन्
यो म भन्छु ल ठिक छ,
को को बुढाहरूलाई बोलाउँदो रहेछ नि त त्यसले।
त्यो केशव
सबै नेताहरू हुन् हौ, काम काम
त्यो अर्को कुरा गर्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन, छोड्दैन।
भन्छ एउटा शान्तिप्रिय देशमा पुलिस स्टेसन त्यो के भन्छ बन्यो भने त्यसले राम्रो गर्छ होइन, अनि सर्ट टर्मको लागि नराम्रो भए तापनि होइन, यिनीहरूले सिद्ध्याए के मार्केट, यी भाइरसहरूले सिद्ध्याए।
हजुर
अब यिनीहरू जहाँ पाउँछ त्यही मान्छेहरूले ठोक्ने अवस्था भइसक्यो कि यिनीहरूलाई भाइरस हो।
हो दाइ, हो एकदम। जे पाइ मान्छेले त गर्नु नि पर्यो दाइ, जसको चाहिँ फेस भ्यालु पनि छैन, भोइस भ्यालु पनि छैन, तिनीहरूलाई त गर्नुपर्छ।
आज हेर्छ।
मार्ग सबै आज हरियो छ हेर्नुहोस्,
मैले तरकारी पुछ है।
लाटाहरूले सेल राखेर कसले के पाउने हो थाहा छैन। यो माइक अन राखेर खाना खानेलाई तल झारिदिउँ न प्लिज,
कृष्णजी, कृष्णजी।
अरू साथीहरूलाई लिइदिउँ न। शशाङ्क तिमी मोड छौ कि छैनौ?
म छैन दाइ।
म दिन्छु ल।
मैले नि हेर्न त हेरिरहेको छु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
नमस्कार, जय श्रीराम दाई। त्रिशा म्याम त जानुभयो के हो? जेनिसा म्याम नमस्ते।
हजुर
हजुर बोल्नु न सर, हेरिराख्नु भएको छ, बोल्नु न, सुनिरहेको छौँ हामी, सन्चै छौँ।
सर सिन्धु के गर्ने होला? बाई गर्दा हुन्छ सर?
हुन्छ हजुर।
सिन्धु छ भने बाई गर्ने हो नि। अब यति मुनि आइसक्यो र दाई हाँस्दै हुनुहुन्छ के गर्ने होला भनेर। ढुक्कले बाई गर्नुहोस् मजाले, मान्छे अब पाउने स्थिति छैन।
बोल्ने जति बोल्नु ल, म झ्याप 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 बोल्दै झार्दै बोल्दै झार्दै गरिदिन्छु ल।
मेरो अब सिन्धु 1110 को
देवराज
ए भाइ, लिँदाखेरि फेक आइडीहरूलाई नल्याउने।
मा बाई गरेको सर होइन, के गर्दा हुन्छ?
ड्याट च्याप्टर चाहिँ ल बोल्ने भए बोलिहालौँ ल।
हेलो दाइ,
हेलो हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
के छ दाइ, अब उस सिन्धु बुमबुम हो।
थाहा छैन, थाहा छैन।
हस् दाइ, हस् ल। तपाईँमाथि विश्वास छ, त्यही के गर्ने।
म माथि विश्वास नराख्नुहोस्, स्क्रिप्ट माथि राख्नुहोस्।
हस् दाइ।
दाइ नमस्कार।
नमस्कार।
जय जय श्रीराम।
जय श्रीराम।
नमस्ते।
ल राखौँ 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 कुरा राखौँ।
दाइ के भयो सिन्धु?
के भयो के भयो के भयो के भयो?
ल सञ्जयजी बोलिहाल्नु।
सिन्धु अहिले नकिन्नु तपाईँहरू, सिन्धु अहिले तपाईँहरू नकिन्नु, 1200 पुगेपछि मजाले किन्नु होला, पैसा बचाएर राख्नु काम लाग्छ अहिले।
के कुरा गर्नु ल, पैसा बचाएर राख्नु, 1200 पुगेपछि लिँदा हुन्छ है सिन्धु ल सोध्नेहरूलाई।
अहिले किन्नै पर्यो, अहिले दाइले उठाउनुहुन्छ जति सक्नुहुन्छ।
उत्तानो प्रसाद दिमागै उत्तानो पारेको नि।
हाम्रो अगाडि यिनीहरू गफ नगर्नुहोस् कि यिनीहरू हाम्रो लेभलका छैनन्, प्लिज है। साथीहरूलाई मैले रिक्वेस्ट गरेँ कि एउटा लेभल भनेको मेन्टेलिटी पनि हुन्छ कि, मेन्टल स्टेटस, पढाइ भन्ने कुरा हुन्छ नि, त्यो पनि हुन्छ कि। त्यो नभएका व्यक्तिहरूको यहाँ गफ गरिदिनु, जसले तिनीहरूको गफ गर्छ ब्लक गरिदिनु होला, हामीलाई चाहिँदैन। हामी मात्र पोजिटिभ मान्छेहरू, सिन्धु परिवार मात्र यहाँ बस्ने, हामीलाई बाल मतलब छ यस्तो मान्छेहरू।
नमस्ते दाई र दिदीहरू सबैलाई। आज त डबल ताण्डव भइरहेको थियो, रियलमा नै मलाई ताण्डव लाग्थ्यो। त तपाईँ सिन्धुमा गर्नुभयो, बाहिर पानी परेको थियो, माथि पनि आकाशमा तर्किरहेको थियो। मलाई लाग्यो साँच्चीकैमा शिव भगवान रिसायो भनेर जस्तो भइरहेको थियो। आज त सर्किट लाग्छ होला होइन दाई?
ल सोधौँ है, सोधौँ दाइ। ल श्रेष्ठजीलाई झारिदिएँ ल मैले। बिएनएस स्टोर बिएनएसलाई पनि झारिदिएँ। ल झ्याप झ्याप सोधिहाल्नु है सोध्नेहरूले।
जय सियाराम दाइ। दाइ नमस्कार।
नमस्कार।
दाइ, मैले एउटा कुरो प्रश्न राख्न खोजेको।
हजुर,
हाम्रो स्क्रिप्ट सिन्धु 1200-1300मा हुँदाखेरि हामीले कुरा गऱ्यौँ, सबैले मिलेर बाई पनि गऱ्यौँ। अब आजभोलि 990को एभरेजमा आउँदाखेरि यसको बारेमा कुरै हुन छोड्यो। के सिन्धुबाट तपाईँ एक्जिट नै भइसक्नु भयो र दाइ?
म एक्जिट भइसकेँ सिन्धुबाट, म
फेरि इन्ट्री हुने चान्स छ कि छैन दाइ?
चान्स छैन हजुर।
चान्स छैन? ओके दाइ।
ल जे हो दाइ पनि जे होस्।
अनि त्यत्रो आएर अघि त्यत्रो खाएको के हेरिरहेको थियो यार,
होइन, ठिक छ, दाइले ठिक भन्नुभयो।
फ्लोरै खाली गर्दै थियो अझ यता।
ल सोध्ने जति पनि सोधिहालौँ ल, म फेरि अरू ग्रुपलाई तानिहाल्छु माथि।
नमस्ते दाइ।
नमस्ते।
ग्रिन डेभलपमेन्टको चाहिँ अहिले धेरै दिन भयो घटिरहेको चाहिँ, अहिले चाहिँ के छ यसको चाहिँ?
राम्रो छ हजुर, राम्रो छ
अझै बाई गर्दा हुन्छ?
हजुर।
अस्ति 1000को स्टकमा छोडेर गएको स्टक र आज बाहिर गएर 2-3 घन्टा पछि ल्यापटप खोल्छु त पहिरो गइरहेको छु, पहिरो गएर एकछिन त जिल्ला पनि यत्रो भनेर, अनि यत्रो भनेर अलिकति किता उठाएँ थोरै।
खुसी लाग्यो।
अनि दिपेन्द्र सरको फेस देख्ने बित्तिकै फेरि मन ढुक्क भयो है। जसले जेसुकै भनोस्, देवसेना भन्नुभएको छ सर, सँगै छौँ, फाइनेन्समा पछि परेको छ, यसमा एकदम आशावादी, तपाईँले जसरी भन्नुभएको छ त्यही अनुसार ट्रेड गरिरहेको छ। Keep it up. त्यो बौलाले के सोधेको भर्खर, तपाईँ एक्जिट पागलहरू आउँछ यार, देखिरहेको छ सबै कुरा।
त्यत्रो के खाएको देखि देखि क्या आज।
अघि भनेको जस्तै बेचेको जति सबै आउने हो, मुख छानी रिसाउने तिनीहरू मात्रै हो, बेच्नेहरूलाई हतार हुने मात्रै हो।
एकदम सही कुरा भन्नुभयो।
जब कि दिपेन्द्र सरले अस्ति भनिसक्नु भएको छ, I'm very serious. अस्ति अब जो जो ट्रेड गर्नु छ आज किनेर 2 हप्ता, एक हप्ता, 2 दिन, एक दिन 2 दिनमा कमाउँछु भन्ने मान्छेलाई नरहनु भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। सचेत पूर्व आफै लाग्ने हो, आफै गर्ने हो, कसैले कसैलाई दोष दिएर पनि फाइदा छैन।
के भन्ने हजुर, जिरो बन्यो भने हामी आफै भनिका छौँ, जिरो भयो भने सामने भएको व्यक्तिले बनाइदियो भनेर।
दिपेन्द्र सर, म त सरसँग अस्ति उहाँ पनि सँगै थियौँ हामी धुलीखेलमा, म कोट लगाएको थिएँ, सँगै हामी सबै सँगै बसेको खानासाना पनि खायौँ। Dipendra sir,
हजुर sir,
keep it up, kick the positive people and negative people and negative vibes away क्या दिपेन्द्र सर।
हुन्छ हजुर। खै त
ल बक्सर चाहिँ केही छ भने राखिहाल्नु है मिस्टर मगर।
हेलो सर,
नमस्ते हजुर।
नमस्कार।
हजुर बोल्नुहोस् न। हजुर।
कसरी बोल्नुपर्ने कुरा खासै छैन सर, त्यही हेरिराखेको छु, खुसी लागेको छ, त्यही हो। अघि अलि
डेभ ब्याङ्क बढाउनु पर्यो सर, साह्रै।
आत्तिनु पर्ने जस्तो थियो, अहिले अब आनन्द भएको सर आउनुभयो। सरलाई देखेपछि ढुक्क मन शान्त हुन्छ।
डेभलप ब्याङ्क बढाउनु पर्यो सर, साह्रै हेपे बजारमा।
होइन बढ्दैन हजुर, जसलाई बढ्नको लागि बस्नु भएको छ उहाँहरूले फालेर निस्किँदा हुन्छ, बाहिर बसेकोमा फाइदा हुन्छ।
आनन्द होल्ड गर्न सिकाउँछ साथीहरू, त्यो फालिहाल्ने सबै हामीले नै बेच्दा त पनि घट्ने,
हामी त होल्डमै छौँ सर, म त होल्डमै छु। 1400को बाई हो मेरो त, 1440को होल्डमै छु म त।
तेरो बेच्न हुँदैन कि, दिन आउँछ, एक दिन दिन आउँछ। अब आत्तिनु भएन, बिस्तारै बरु पैसा छ भने अलिअलि किन्दै गरौँ।
अलिकति अर्को आत्तिनु हुँदैन बिस्तारै।
अब एक दिन यहाँ सरले सपोर्ट नराखिदिने हो भने नेगेटिभ सर्किट लाग्ला जस्तो हुन्छ, अनि कहाँ हुन्छ र यस्तरी।
दिपेन्द्र सर त डेभलपमेन्ट ब्याङ्कको त किङै हो नि।
त्यही त अब उहाँ हामीले पनि त अलिअलि सपोर्ट गर्नु पर्यो नि त, घटा खालि अनि उहाँले बढाउने हामीले घटाउने गरेर त अनि कहाँ माथि जान्छ त नि।
मान्छेहरूलाई अलिकति ग्रिन हुने बित्तिकै माइनसमै फाल्न बेर भइरहन्छ, रातैमै लिएर आइरहेको हुन्छन् जतिखेर नि।
आलु फ्राई
ठिकै छ, आज जे पोजिटिभै हुन्छ आश गरौँ। कोही साथीहरू पनि नआत्त्यौँ, बिस्तारै बढ्छ, बरु अलिअलि एकुमुलेट गर्दै गरौँ।
ल रेणुजु के छ भने राखिहाल्नुहोस्।
हेलो हेलो सर, नमस्ते सर। सर जय सियाराम।
जय श्री राम।
आराम हुन्छ सर?
हजुर
हेलो, देवसेना सर आज एक्टिभ छ क्या जस्तो लाग्छ है? Hello sir, hello.
हजुर।
आज देवसेना धेरै एक्टिभ भएको छ आज।
छैन, धेरै एक्टिभ भएको छ कि छैन?
आज म चाहिँ अलि एक्टिभ थिएँ सर आज। मैले पनि आज बाई गरेँ सप्तकोशी। हजार कि सर धेरै सकिन्न, हजार कि मैले बाई गरेको छु। पहिलाको अलि होल्ड थियो, एभरेजिङ हानेको आज। मेरो कस्ट चाहिँ 1350सम्म पुगेछ। अब चाहिँ अब कतिसम्म होल्ड गर्दा होला आज सप्तकोशीलाई?
राइट खाने हो, राइट खाने हो।
सप्तकोशीको राइट खाने सर हामीले?
राइट जसलाई खानु छैन त्यसले नकिन्दा हुन्छ है।
ए ओके सर। सर राइट चाहिँ कहिलेसम्म आउँछ अनि?
1.5-2 महिनामा।
1.5-2 महिनामा। कति सर? सिन्धु जस्तै हो कि अलिक फरक हुन्छ यसमा? सिन्धुमा 115,
खैको राइट 116% हो सिन्धु।
सिन्धुमा 116%। सप्तकोशीमा सर कति जति आउला?
हजुर
सप्तकोशीमा कति पर्सेन्ट आउला राइट चाहिँ?
1:4 आउनु कुरा छ।
1:4 आउनु। भनेपछि हामीले 1300देखि 400मा झर्ने भएको राइट खायो भने है। भनेपछि राइट आयो भने फेरि हजार माथि जाएर सप्तकोशी कस्तो होला?
एनजिपिएल को बारेमा जाओस् न सर। एनजिपिएल।
एनजिपिएल सरको स्टक होइन जस्तो लाग्यो खासमा।
एनजिपिएल।
फालिदिने हो।
एनजिपिएल सरको स्टक होइन सर।
यहाँ एनजिपिएल को कुरा गर्ने होइन, हामी अहिले चारवटा अल्ट्रा लो क्याप डब्लु क्याप मात्रै छौँ हजुर।
अनि हामी यहाँ कुरा गर्नु जोशी अनि सप्तकोशी, ग्रिन, सिन्धु, कोरबेल यति कुरा गर्नु।
जोशी पनि 6 महिनापछि मात्रै हो।
जोशी 6 महिनापछि हो भने चाहिँ अहिले जोशी फालेर यता सप्तकोशी छिर्दा बेस्ट होला भनेपछि सप्तकोशी ग्रिनमा छिर्दा।
हजुर, जुन छिर्दा नि हुन्छ अल्ट्रा लो क्याप।
त्यही त 6 महिना कुरौँ भन्दा त्यही त हो नि, रोकिरहेको गाडी भन्दा कुदिरहेको गाडी मजा आउँछ सर।
एकदम सही डिसिजन तपाईँको।
तर सरले यो आज सप्तकोशीमा 1 लाख किता 1090मा नराखेको माथि जान्थ्यो कि कस्तो हो?
माथि जान्छ जाँदैन त्यो सबै हामी आफै हेरिहाल्छौँ नि सर, किन चिन्ता गर्नु।
त्यही त सर, हजुरले हेरिराख्नु भएको छ। त्यो हजुरको किता सकेला भनेर हो कि अघिको 10,000 किता खाइसक्यो, त्यो 10,000 लगभग 15-20 हजार किता हजुर खाइसक्यो हेर्नु 1090मा।
कसको खाइसक्यो हजुर, मेरो त थाहा छैन,
हजुरको होइन त अघिको 10,000 किता?
हटाइदिएको थियौँ हजुर, कहाँ खाएको छ।
त्यही त मैले हेरेको थिएँ। अनि सर यो सिन्धु चाहिँ के गर्दा होला अब?
यति बेर कुरा गरेपछि सीता कसको बाउ हो भनेर सोध्नुहुन्छ, के भन्नु।
हजुर सर,
अलि छिटै जोइन हुनु पर्यो लाइभ, बिहान सुरुदेखिको कुरा सुन्नु पर्यो सर। हजुर
सरी सर, आज म अलिक ढिलो भयो कि के गर्दा गर्दा।
तपाईँले सिन्धु किन्नुभयो भने त बेस्ट डिसिजन हुन्छ हजुर।
ए सिन्धु किन भने
राइट,
प्रभात रिजाल सरले भन्नुभएको कि शशाङ्क सरले?
एउटै हो, एउटै हो, जसले भने देव सेनामा जसले भने नि एउटै हो हजुर।
एउटै हो, एउटै हो।
हजुर ल ल ठिक छ सर, हस् धन्यवाद सर है, धन्यवाद सर, धन्यवाद।
किन सिन्धु झन् यस्तो किन्ने मौका आइरहेछ, खालि मान्छे सेल गरेर बर्बाद हुन आयो त।
ठिक छ, फरक दिने हो, बेच्न दिने हो, ठिक छ, के छ र? अघि पनि त एउटाले बेचेर त्यहाँ भन्दै थियो नि 800 आउँछ भन्दै।
होइन, यो बेच्नेहरूले त 800मा भन्छन्, अहिले 500 पनि भन्छन्, फेरि सबै अब सिन्धु गयो भन्छन्। बेच्नेहरूले त भन्ने नि त्यही त हो नि, जसले बेचेछन् त्यसले भन्ने त्यही हो, जसले किन्ने छ उसैको मौका हो। अहिले 980मा माल पाइरहेछ, मान्छे किन बेचिरहेछन्?
यस्तो मौका त कहाँ
ठिक छ, हामीलाई किन्नु पर्यो नि त, उनीहरू नबेचे हामीले कसरी किन्ने र?
तपाईँले होल्ड गर्ने हो, सबै दाइले डुबायो भन्छन् भन्ने, अनि आफूले चाहिँ माल राख्ने जम्मै बेचे बेचेको सेल गर्ने, होल्ड गर्नु पऱ्यो नि त अनि माल जानलाई, अनि टार्गेट मिट भएन भनेर हुन्छ।
ठिक छ, ठिक छ, दुई चारजनाले रातो आँखा लाएर हामीलाई फरक परेन।
दाइ एक्लै मान्छे बाइक गइरहनु भएको छ, सेल गर्न सेल बन्ने बसिरहने, अनि घट्यो घट्यो गयो, सिन्धु गयो डुब्यो भने अरूलाई नै पुरै बकवास भइलाने नि।
त्यो फेरि एउटा जिएनएच सिन्धु आउने भनेको 800 हो, यसले पनि बेचेछ ल।
बेच्नेहरू त सबै तल तल भन्नुहुन्छ नि मान्छेले। एउटा यस्तो राम्रो बाइमा बायर रेटमा छ, अनि खालि मान्छे सेल गरेका छन् अनि बकवास भइरहेछन्।
अरूभन्दा नि होल्डिङ छैन भनेर पो यहाँ हल्ला चलाएर उग्र गरेको नि।
आज त्यत्रो बायर बाई भइरहेछ, सिन्धु बेच्यो हो, सिन्धुबाट निस्क्यो हो भन्छन्। अब के हेर्छन्, के बुझ्छन्, के बुझ्छन्।